Supported by
Nabil bank, सँगै अघि।
नमस्कार। जनता जनार्दनको अर्को श्रृङ्खला लिएर तपाईहरुको सामुन्ने उपस्थित भएको छु। तपाईको नजिकै कतै सरकारी वा गुठीको जग्गा छ भने बेलैमा होस पुर्याउनुहोस्। सार्वजनिक जग्गा मासी खान पल्किएकाहरूले ती जग्गामा पनि गिद्धे नजर लगाउँदै होलान्। गाउँ, सहर, डाँडा पाखा केही नभनी सार्वजनिक जग्गा आफ्नो नाममा गराउन यिनीहरूलाई समय नै लाग्दैन। यिनीहरूले यस्तो सेटिङ मिलाउँछन् कि दर्शकहरू, तपाई हामी त के कहीँ कतै अस्तित्व भए देउता पनि जिल्ल पर्दा हुन्। सकेसम्म मालपोतबाट, अझ भएन भने सचिव र मन्त्रीबाट, अझ भएन भने मन्त्री परिषदबाट नै निर्णय गराएर सरकारी जग्गा आफ्नो नाममा ल्याउन निकै खप्पिस हुन्छन् यी भूमाफियाहरू। अनि हाम्रा बिकाउ नेता र कर्मचारीलाई 2-4 लाख भए के चाहियो, देश नै बेच्न पनि पछि पर्दैनन्। ललिता निवास होस् वा गिरिबन्धु होस् वा मन्दिर र गुठीका जग्गा, जसरी पनि जग्गा कब्जा गरेरै छाड्छन्। कथम कदाचित आफ्नो नाममा बनाउन सकेन भने लिजमै लिएर कब्जा गर्न पछि पर्दैनन् यिनीहरू। बाल मन्दिरको 29 रोपनी जग्गा पनि हडप्न नसकेपछि सस्तो भाडामा वर्षौंसम्मका लागि कब्जा लिएका छन्। दर्शकहरू, सार्वजनिक जग्गा मिच्ने भूमाफियाको यतिसम्मको दूरदृष्टि हुन्छ कि उनीहरूले आफ्नो 3 पुस्तासम्मलाई अहिले नै जग्गा जोडेका हुन्छन्। सकेसम्म आफ्नो नाममा गराएर, भएन भने सस्तोमा लिजमै लिएर 3 पुस्तालाई हुने गरी महँगो जग्गाहरू कब्जा गर्ने गर्दछन्। ललिता निवास आफ्नै नाममा बनाए, तर नक्सालमा रहेको बाल मन्दिरको जग्गा आफ्नो नाममा बनाउन नपाएपछि 8 दशक अर्थात् 80 वर्षलाई सस्तो दरमा भाडामा उठाएका छन्। नक्सालमा रहेको नेपाल बाल सङ्गठनको जग्गामा दशकौंदेखि एउटै व्यापारिक समूहले रजाई गरिरहेको छ, तर सम्बन्धित निकाय तैचुप मैचुपको अवस्थामा छन्। सङ्गठन र राज्यका उच्च अधिकारीलाई दबाव र प्रभावमा पारेर व्यापारिक समूह विशाल ग्रुपले झन्डै 30 वर्षदेखि बाल मन्दिरको 28.5 रोपनी जग्गामा कब्जा जमाएको छ। यदि यसलाई यत्तिकै दिने हो भने अझै 52 वर्ष अर्थात् 2132 सालसम्म विशाल ग्रुपले नै कब्जा जमाउनेछ। भारतीय मूलका व्यापारीहरूको लगानी रहेको विशाल ग्रुपले नेपालमा राजतन्त्रको समयमा नै उक्त जग्गा हत्याएको थियो। राजतन्त्र हटेर गणतन्त्र आएकै 15 वर्ष बढी भइसक्दा पनि बाल मन्दिरको जग्गा विशाल ग्रुपले नै दोहन गरिरहेको छ। सेटिङ र कमिसनमा चलखेल गरेर दशौंकोदेखि बाल मन्दिरको जग्गा हत्याएको समूहले सङ्गठनलाई भने निकै कम भाडा तिर्दै आएको छ। बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा 2132 सालसम्मलाई लिजमा लिएर स्कुल चलाइरहेको बृहस्पति विद्या सदनले बाँकी जग्गा गैरकानुनी रूपमा राय स्कुललाई सब लिजमा दिएको छ। यी दुवै स्कुलमा अधिकांश स्वामित्व व्यापारिक घराना विशाल ग्रुपको छ। कतिसम्म भने विशाल ग्रुपले सङ्गठनको जग्गा कौडीको भाउमा लिएर अर्कोबाट महँगो भाडा असुलिरहेको छ। समूहले 2049 सालदेखि सङ्गठनको जग्गा कौडीको भाउमा भाडामा लिन सुरु गरेको थियो। त्यसपछि बाल सङ्गठन र राज्यका उच्च पदाधिकारीलाई प्रभावमा पारेर जग्गा बढाउँदै लगेको हो। बाल सङ्गठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्यको पालामा समूहले बाल मन्दिरभित्रको जग्गामा कब्जा जमाएको थियो। सिंह काङ्ग्रेसका नेता स्वर्गीय गणेशमान सिंहकी छोरी हुन्।
सिंह 30 वर्षदेखि लगातार संगठनको नेतृत्वमा रहेर यस्तो गैर कानुनी काम गरिरहेकी थिइन्। बाल संगठनको नाममा रहेको 119 रोपनी मध्ये झन्डै 29 रोपनी जग्गामा विशाल ग्रुपले कब्जा जमाइरहेको छ। जग्गा हडप्न विशाल ग्रुपले बृहस्पति विद्या सदनको नामबाट पुरुषोत्तम राज जोशीलाई अगाडि सारेको थियो। जोशी बृहस्पति विद्या सदनका संस्थापक हुन्। बृहस्पतिमा जोशी परिवारको सानो मात्र लगानी रहेको छ भने अधिकांश सेयर विशाल ग्रुपकै सदस्यहरूको हातमा रहेको छ। संगठनले बाल मन्दिर चलाउन छुट्याएको जग्गामध्ये 28 रोपनी 5 आना विशाल ग्रुपको कब्जामा छ। नक्सालमा बाल संगठनको जग्गा बृहस्पतिकै लागि भनेर भाडामा दिएको छ। 2049 साल माघ 27मा संगठनले घर टहरासहितको जग्गा भाडामा दिन सम्झौता गरेको थियो। त्यसबेला 9 रोपनी जग्गा भाडामा दिएको देखिएको थियो। पहिलो सम्झौता 2049 फागुन 1 गतेदेखि 2052 फागुन 1 सम्म 3 वर्षको थियो। सम्झौतामा दुवै पक्षले कुनै कारण देखाएर सम्झौता भङ्ग गर्न नमिल्ने, सम्झौताको अवधि सकिएपछि नवीकरण गर्न सकिने एक लौटी प्रावधान राखिएका थिए। त्यसपछि पुनः 2053मा बाल संगठन र बृहस्पति बीच भएको अर्को सम्झौता भएको छ। 2053देखि 8 वर्षका लागि बृहस्पतिलाई जग्गा भाडामा दिने निर्णय गरिएको थियो। 2061 माघ 10 सम्म संगठनको जग्गा भोग चलन गर्ने अधिकार पाउँदा बृहस्पतिले 9 रोपनीको मासिक भाडा 1,50,000 रुपियाँ तिर्ने, भाडा 3-3 महिनामा बुझाउने र वार्षिक 10% भाडा वृद्धि गर्ने सम्झौता भएको थियो। विशाल ग्रुपले जग्गा हडप्नकै लागि 2058मा थप 30 वर्षको लागि तेर्सो बहाल सम्झौता गरेको छ। यही सम्झौतापछि नाफा कमाउने उद्देश्यले बृहस्पतिले भाडामा लिएको जग्गामा ठुल्ठुला भवन निर्माण गर्ने अधिकार पाएको थियो। 2088 सालसम्म बाल संगठनको 14 रोपनी 9 आना जग्गा पाइसकेको बृहस्पतिले 2059मा थप 13 रोपनी जग्गा लिन सफल भएको देखिन्छ। 2072मा दुवै पक्षबीच अर्को पूरक सम्झौता गरी पुनः अवधि थप गरिएको हो। उक्त सम्झौताबाट भाडा अवधि बढाएर 2132 सालसम्म पुर्याएर संगठनको 28 रोपनी 5 आना 1 पैसा जग्गा हडप्ने देखिएको छ। देखिहाल्नुभयो दर्शकहरू, बाल संगठनको जग्गालाई कसरी घरानियाले कब्जा गरेका छन् भन्ने। यो विषयमा राज्यका सञ्चालकहरू चुइक्क बोल्दैनन्। किन थाहा छ? किनकि यस्तै घरानियाको नुन राज्य सञ्चालकले खाएका छन्। नुनको सोझो त गर्नै पर्यो नि। हुँदा हुँदा यतिसम्म भएको छ कि अदालतले नै सार्वजनिक जग्गालाई व्यक्तिको नाममा गरिदिने फैसला गरेको छ। सर्वोच्च अदालतले गुठीको जग्गालाई यथास्थितिमा राख्नु भनेर फैसला गरे पनि जिल्ला अदालत यति अटेरी भयो कि सर्वोच्चलाई मात खुवाउने गरी गुठीको जग्गा व्यक्तिको नाममा हुने आदेश दिएको छ। भूमाफियाले काठमाडौँमा रहेको गुठीको जग्गालाई पर्सा जिल्लाबाट पास गर्दा पनि अदालतले व्यक्तिलाई नै बलियो देख्यो। हेर्नुहोस् त सेटिङ। गुठी संस्थानको काठमाडौँ बहरमहलमा रहेको लक्ष्मीनारायण गुठीको 3 रोपनी 6 आना जग्गालाई अदालतले नै व्यक्तिको हुने गरी फैसला गरिदिएको छ। एक रिपोर्ट।
सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076ले विभिन्न स्थानमा मिसिएका सरकारी तथा गुठीका जग्गाको विवरण सरकारलाई बुझाएको थियो। तर सरकारले ती प्रतिवेदनलाई हेरेर जग्गा फिर्ता गराउने प्रयास नै गरेको छैन। कतिपय जग्गा फिर्ता ल्याउन त अदालत नै बाधक बनेको छ। अझै यतिसम्म भएको छ कि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला र त्यसको नजिरलाई बेवास्ता गर्दै जिल्ला अदालतको एकल इजलासले गुठीको जग्गामा व्यक्तिलाई नै जिताएको छ। प्रसङ्ग हो लक्ष्मीनारायण मन्दिरको गुठीको काठमाडौँ बबरमहल स्थित 3 रोपनी 6 आना जग्गा हिनामिनाको विषय।
2073 साल चैत 8 गते सर्वोच्च अदालतका 5 जना न्यायाधीशको संयुक्त इजलासले गुठीको जग्गा जे जस्तो अवस्थामा छ सोही अवस्थामा राख्न फैसला गरेको थियो। तर काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको लक्ष्मीनारायण मन्दिरको गुठीको विषयमा भने काठमाडौँ जिल्ला अदालतले सर्वोच्चको उक्त फैसलालाई नै मात दिएको छ। काठमाडौँ जिल्ला अदालतले गत मङ्सिर 27 गते लक्ष्मीनारायण मन्दिर गुठीको जग्गा व्यक्तिको नाममा हुने गरी फैसला गरेको हो। न्यायाधीश दुर्गा प्रसाद खनालको एकल इजलासले उक्त विवादित फैसला गरेको हो। थापाथली स्थित करिया गाउँमा रहेको गुठीको जग्गा जयपाल श्रेष्ठको नाममा रहेको छ, जबकि उक्त जग्गा लक्ष्मीनारायण गुठीको जग्गा हो। मन्दिर र यस वरपरको जग्गा पूर्व राजा वीरेन्द्रका पाइलट गोपाल श्रेष्ठ हुँदै हाल उनकी श्रीमती इन्दिरा श्रेष्ठ र पछि उनका छोरा जयपाल श्रेष्ठका नाममा नामसारी भएको थियो। श्रेष्ठ परिवारले वर्षौंदेखि मन्दिर र त्यस वरपरको जग्गा निजी विद्यालय सञ्चालनका लागि भाडामा दिँदै आएका थिए। गुठी संस्थानले केही वर्ष अघि लक्ष्मीनारायणको मन्दिर र त्यस वरपरको करिब 3.5 रोपनी जग्गा गुठी संस्थान मातहत ल्याउने प्रक्रिया सुरु गरेको पनि हो। तर सो प्रक्रियालाई व्यवस्था गर्दै अदालतबाट अर्को निर्णय गराइएको हो। यसले अदालतको गरिमा र विश्वासमाथि नै प्रश्न उत्पन्न भएको छ। यता जाँचबुझ आयोगले पनि उक्त जग्गा गुठीको हो भनी विभिन्न तथ्यहरू पेश गरेको छ। आयोगले त विभिन्न कारवाहीको सिफारिस पनि गरेको छ। आयोगले मन्दिरको गुठीको लगतको जग्गा व्यक्तिको नाममा रहेकोले गुठीको नाम कायम गर्न नेपाल सरकारबाट गुठी संस्थानलाई निर्देशन दिन सुझाव दिएको छ। त्यस्तै गुठीको जग्गा अनाधिकृत तवरले लिखित रजिस्ट्रेसन भएको हुँदा उक्त कार्यमा संलग्न व्यक्तिहरू उप भ्रष्टाचार कसुरको अनुसन्धान गर्न अख्तियारमा पठाउन पनि सरकारलाई सिफारिस गरेको छ। 2076 सालमा मन्त्री परिषदले नै गुठी संस्थानलाई सो जग्गा मातहत ल्याउन आदेश दिएपछि व्यक्तिले हडपेको जग्गा संस्थान मातहतमा ल्याउने प्रक्रिया सुरु भएको थियो। तर काठमाडौँ जिल्ला अदालतको पछिल्लो आदेशले गुठीको अर्बौं पर्ने मूल्यवान जग्गा व्यक्तिको पोल्टामा पर्ने भएको छ। त्यसरी अर्बौंको सरकारी जग्गा सेटिङको भरमा एकजना व्यक्तिको नाममा पुगिसक्दा समेत गुठी संस्थान मौन देखिएको छ। यद्यपि आदेशको पूर्ण पाठ आएपछि पुनरावेदनमा जाने संस्थानको तयारी छ। सयौं वर्ष पुरानो पुरातात्विक महत्त्वको सो मन्दिरमा हाल स्थानीयवासी प्रवेशमा रोक लगाइएको छ, जहाँ भेष निकेतनदेखि मेरी पपिन्स हुँदै हाल त्रैविद्य शिक्षा सदन भाडामा बस्दै आएको छ। संस्थानमा राजगुठीको लगत भएको सो जग्गा मालपोत कार्यालय वीरगञ्जबाट राजीनामा पास गरी श्रेष्ठ परिवारका नाममा आएको देखिन्छ, जबकि काठमाडौँको जग्गा वीरगञ्ज मालपोतमा राजीनामा पास गर्नु नै कृत्य गरेको हुन्छ। पुस्तौँदेखि बिहान बेलुका मन्दिरमा पूजाआजाका लागि प्रवेश गरिरहेका स्थानीयवासीलाई एकाएक रोक्न थालेपछि यसका विरुद्ध केही मानिस सङ्गठित भएर विरोध पनि गरेका थिए। संस्थानले पनि मन्दिर र त्यस वरपर रहेको जग्गा गुठीको हो भन्ने तथ्य प्रमाण फेला पारेको थियो। मन्दिरको अघि सानो पोखरी थियो। पोखरीमा जलमाथि सुत्नुभएका नारायणको मूर्ति राखिएकोमा अहिले त्यो संरचना समेत हटाइएको छ। पोखरीमा कमल फुल थियो, त्यही कमलको फुल लक्ष्मीनारायण मन्दिरमा चढाइन्थ्यो। यो परम्परा समेत लोप भएको छ। यहाँ मात्र होइन, रूपन्देहीमा रहेको लक्ष्मीनारायण मठको जग्गा बिक्री गरेको पाइएको छ। रूपन्देहीको किता नम्बर 165 मा रहेको 3 कट्ठा जग्गा 2076 मा महन्त जगन्नाथ दास वैष्णवले सञ्जय प्रसाद पाण्डे र उदयमान पाण्डेलाई राजीनामा पारित गरेका छन्। साबिकका महन्तबाट आएको जग्गालाई जगन्नाथ दासले निजी जस्तो गरी बिक्री गरेका हुन्। यो विषयमा आयोगले प्रश्न उठाउँदै यस्ता मठका साबिकका जग्गा पत्ता लगाएर मठकै नाममा कायम गर्न गुठी संस्थानलाई निर्देशन दिनुपर्ने र श्रेष्ठता सच्याएर हक हस्तान्तरण गर्ने कर्मचारी र अन्य व्यक्तिलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन सुझाव दिएको थियो। तर यी र यस्ता विषयमा सरकार र सम्बन्धित निकाय चनाखो नबन्दा मठ मन्दिरका सयौं रोपनी जग्गा व्यक्तिले कब्जा गरेर राज गर्दै आएका छन्।
दर्शकहरू, दाई भाइले झगडा पर्यो भने पनि न्याय पाइन्छ कि भनेर आम मानिसहरू अदालत जान्छन्। आफ्नो परिवार र समाजभन्दा पनि अदालत नजिकको हुन्थ्यो, तर अब अदालत पनि राजनीतिक दलका कार्यकर्ताको भर्ती केन्द्र भयो। स्वयं घुसियाहरूले नै न्याय खोज्न थाले। अदालतको फैसला पैसाको धक्कु लाउने मानिसहरूको स्वार्थ अनुसार लेखिन थाल्यो। यो भन्दा विडम्बना के हुन सक्छ? भूमाफियाहरूले जग्गा हडप्दै जाने अनि अदालतले उनीहरूकै पक्षमा फैसला गर्दै जाने हो भने के बाँकी रहला? प्रस्तुत छ जनता जनार्दनका कुरा। अहिले नेपालमा भएको हिमाल पहाड तराई मधेसमा भएका सार्वजनिक जग्गा, गुठीको जग्गा, यो गिरोहहरूले चाहिँ अब व्यक्तिको नाममा चाहिँ गिरोहहरू सबै मिलेर सेटिङमा गरिरहेको भन्ने कुरा बुझ्नु भएको छ। यसमा हजुरले केही यसको बारेमा केही बुझ्नु भएको छ?
अब हामीले पनि त्यही सुनिएको छ बाबु, होइन? कहाँ कहाँ छन् खोजौँ। अब ती कसरी आफ्नो नाममा बनाएका छन्, ती को को मिलेर गरिरहन्। अब यसलाई सबै मिलेर नगरपालिका तपाईँहरू सबै मिलेर खोजौँ। अब यसमा हामीहरूको सपोर्ट छ सबैको।
अब हजुरलाई बाल मन्दिरको चाहिँ बारेमा थाहा छँदैछ नि?
बाल मन्दिर भन्ने त पञ्चायतकालमा सुनेका हौँ, अब अहिले त अब के के गरिरहन्, ती जग्गा पनि आफ्ना व्यक्तिका नाममा बनाएका छन् भन्ने हल्ला छ।
देशभरि व्याप्त सार्वजनिक जग्गा भनौँ अथवा गुठीका जग्गाहरूमा जुन एउटा एउटा टिम छ, माफिया छ, त्यो माफियाले सेटिङमा कसैले बिक्री गरेका, कसैले कौडीको मोलमा चाहिँ लिजमा दिएका घटनाहरू हजुरले सुन्नु भएको छ नि?
हजुर, मैले सुनेको छु। यसमा सर के छ भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रात्मक देश भएर चिन्दा पनि अहिले नेपालमा के छ भन्दाखेरि 77 जिल्लामा तपाईँ भन्नुहुन्छ भने सार्वजनिक जग्गा, गुठीको जग्गा, हक साफी जग्गा त्यहाँका भूमाफियाहरूले या तपाईँको गुठीको जग्गा महन्तहरूले या तपाईँको साधुहरूले बिना तपाईँको प्रमाण, बिना आधार प्रस्तुत गरेर त्यो जग्गाहरू आफ्नो नाममा जग्गा पास गर्ने, अरूको नाममा पास गरेर बेच्ने विभिन्न प्रकारका उदाहरणहरू, दृष्टान्तहरू नेपालमा देखा परेको छ। भन्नुपर्दा तब तराईमा भन्नुहुन्छ भन्दाखेरि सर तपाईँको बारा र पर्सामा कुरा गर्नुहुन्छ भने त्यहाँ गुठीको जग्गा र हक साफी जग्गा जुन भारतीयहरू भारतीय भएर पनि नेपालको अतिक्रमण गरेर कसरी नक्कली जग्गा खडा गरेर तपाईँको नेपाली भूमिमा नेपालको सार्वजनिक जग्गा, नेपालको आमाको जग्गा, नेपाल देशको जग्गा आफ्नो नाममा पास गरेर बेचिरहेको मैले दृष्टान्त देखेको छु। मेरो घर बारा जिल्ला हो, कलैया हो, तर त्यहाँ पनि सिमरनगढ एरियामा जानुहुन्छ भन्दाखेरि त्यहाँ 65% जग्गा हक साफी जग्गा छ, गुठीको जग्गाहरू छन्। त्यहाँ भूमाफिया भनौँ या राजनीतिक व्यक्तिहरू भनौँ, त्यहाँ गुठीका जग्गाहरू पनि आफ्नो नाममा पास गर्ने, गुठी एउटा विधेयक आएको थियो, गुठी ऐन बमोजिम कुनै कुनै नक्कली कागजातहरू प्रस्तुत गरेर पनि गरेका छन्। तर म भन्छु कि नेपाल देशको जग्गा हो, सार्वजनिक जग्गा हो, समाजको जग्गा हो, राष्ट्रको जग्गा हो, कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। कौडीको भाउमा कम पैसा दिएर या पैसा दिएर पनि त्यो अरूले नाममा पास गराउनु पर्ने जुन नियत भनेको छ त्यो नियत बन्द हुनुपर्छ। त्यो कडा नियम लागू गरेर जुन पास भएको छ त्यो जग्गा फिर्ता गरेर पनि कारबाही पनि हुनुपर्छ, खालि फिर्ता भएर हुँदैन।
दर्शकवृन्द, सरकारी जग्गा संरक्षण गर्ने कानुन छ, संरक्षण गर्ने निकायहरू पनि तोकिएका छन्, तर सरकारी सार्वजनिक र गुठी जग्गा घट्दै गएको छन्। मूलत सहरी र तराई क्षेत्रका जग्गाको हिनामिना र अतिक्रमण तीव्र भइरहेको छ। अतिक्रमण भएका जग्गा विभिन्न तवरले पहुँचवाला व्यक्तिको नाममा दर्ता हुने कार्य पनि रोकिएको छैन। सरकारी जग्गाको संरक्षण गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। जनमानसमा सरकारी जग्गा सरकारले नै हेरोस् भन्ने सोचाइ छ, तर समग्रमा संरक्षणको दायित्व पाएका निकाय वा पदाधिकारीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्नु नै सरकारी तथा सार्वजनिक जग्गा हिनामिना हुनुको मुख्य कारण हो। अहिले गुठी संस्थानसँग सयौं रोपनी जग्गा छ। गुठी संस्थानकै सयौं रोपनी जग्गा अतिक्रमण पनि भएको छ। आखिर गुठी संस्थानले ती अतिक्रमण जग्गा फिर्ता ल्याउन किन सकेको छैन? यो विषयमा हामी गुठी संस्थानका अध्यक्ष डाक्टर शिवराज पण्डितसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानीको सम्पादित अंश। यहाँलाई स्वागत छ जनता जनार्दन कार्यक्रममा।
धन्यवाद सर।
यो गुठी संस्थानको स्थापना कुन उद्देश्यले भयो, कहिले भयो, आम नागरिकहरूलाई चाहिँ जानकारी यसो गराइदिनुहोस् न डाक्टर साहब।
धन्यवाद सर। यो धार्मिक तथा परोपकारी कामको लागि र यसको पूजाआजा को प्रयोजनार्थ यो गुठी परम्पराको सुरुवात भएको हो। यसको इतिहास धेरै लामो छ। यो चाहिँ प्राचीन कालदेखि नै गुठी परम्पराको सुरुवात भएको देखिन्छ। यसलाई हामीले उसमा हेऱ्यो भने, सङ्गठित रूपमा हेऱ्यो भने मल्लकालदेखि नै यो काठमाडौँ उपत्यकाबाटै गुठी परम्पराको सुरुवात भएको देखिन्छ। र कानुनी हिसाबले हेर्दा 2021 साल गुठी संस्थान ऐन आइसकेपछि यसलाई चाहिँ राज्यले ओन गर्यो। त्योभन्दा इन्फर्मल्ली ओन नगरेको होइन, ऐन आइसकेपछि छुट्टै एउटा डिसिप्लिन ब्रान्चको रूपमा अथवा राज्यको एउटा एजेन्सीको रूपमा विकास भएको देखिन्छ।
सार्वजनिक जग्गा, गुठीका जग्गाहरू धेरै हिनामिना भयो भन्ने कुराहरू, धेरै गुनासोहरू पनि छ। डाक्टर साहबको पनि एक वर्ष कार्यकाल भइसक्यो।
हजुर।
2076 सालमा यसैलाई ध्यानमा राखेर एउटा चाहिँ आयोग, उच्च स्तरीय आयोग पनि गठन भयो। आयोगले रिपोर्ट पनि दियो। त्यो रिपोर्ट अनुसार अहिले कार्यान्वयन भएको छ कि छैन डाक्टर साहब? अहिले
हेर्नुहोस्, रिपोर्ट चाहिँ रिपोर्टको लागि रिपोर्ट देखिन्छ। हेर्नुहोस्, नेपालको सन्दर्भमा कार्यदल बन्ने, प्रतिवेदन दिने, सरकारले बुझ्ने, तर त्यसलाई कार्यान्वयन गर्ने बाटो एकदम फितलो देखिन्छ कि। यो एउटा हजुरलाई थाहै छ होइन, तपाईँ हजुर पनि सार्वजनिक पदमा लामो एउटा जिम्मेवारी बस्नुभयो। यहाँ कस्तो परम्परा छ भन्दाखेरि यो आयोगहरू बन्ने, रिपोर्टहरू बन्ने भनेको त्यो एउटा भोइसलाई त्यहाँको जुन रेज भएकोलाई अहिले मिटिगेट गर्ने, यसरी कुलिङ गर्ने एउटा प्लेटफर्मको रूपमा मात्रै विकास भएको छन् होइन। त्यस कारण यहाँ पनि दिएका प्रतिवेदनहरू कार्यान्वयन भएको छैनन्। कार्यान्वयन गर्ने भनेको कसले हो भन्दाखेरि गुठीको जुन कार्यशैली छ, हाम्रो संविधानले दिएको जुन व्यवस्था छ, त्यो संविधानले दिएको एउटा अटोनोमस, फुल्ली अटोनोमस संस्था हो। मैले भने हजुरलाई अघि 39वटा संस्थाहरू, 40वटा मध्ये 39वटा अलिक फरक कार्य प्रकृतिको हिसाबले, फन्डिङको हिसाबले, गभर्मेन्टसँग एट्याचमेन्टको हिसाबले तिनी फरक प्रकृतिका संस्थाहरू हुन्। त यो गुठी संस्थान भनेको तपाईँको चाहिँ एकदम फुल अटोनोमस, राज्यले कुनै यसमा दायित्व लिँदैन। राज्यले यसलाई चाहिँ त्यो ढङ्गले बुझ्नुपर्ने। मैले भने कार्य प्रकृतिको हिसाबले के देख्यो भन्दाखेरि कार्य प्रकृतिको हिसाबले अरू संस्थामा राज्यले लगानी गर्छ, यसलाई चाहिँ उल्टो राज्यले दिनुपर्ने पैसा पनि दिएको छैन। हामीले झन्डै झन्डै 38-40 अरब रुपियाँ चाहिँ राज्यबाट लिनुपर्ने छ। त्यस्तो राज्यले जग्गाहरू अधिग्रहण गर्छ। अधिग्रहण हामीले हाम्रो कार्यविधिले के भन्छ भन्दाखेरि कार्यविधिले चाहिँ नेपाल सरकारले लगे, सरकारका कुनै पनि एजेन्सीले, गभर्मेन्टको कुनै पनि तहले लगे पनि त्यो हाम्रो चाहिँ मुआब्जा दिएर लाने हो होइन। मुआब्जा बापतको पैसा चाहिँ, मुआब्जा बापत आएको पैसा हामीले एउटा फन्ड हाम्रो एउटा मुद्दती यसमा राख्छौँ, त्यसलाई हामीले चलाउन मिल्दैन। ब्याजबाट हामीले चाहिँ केही पर्सेन्ट राज्यलाई अझ उल्टो पैसा तिरिरहेको हुन्छ, कर ब्याज कर तिर्छौँ र यहीबाट चल्ने हो। त्यस कारण चाहिँ यसले चाहिँ पैसा उल्टो सरकारले दिनु छ, राज्यले योबाट तपाईँको चाहिँ राज्यले यसलाई चाहिँ एउटा यो खालि सहयोग गर्नुपर्ने। मैले अघि यहाँलाई भने जस्तै यहाँको संस्कृति परम्परा एउटा राष्ट्रियतासँग जोडिएको, प्रत्यक्ष जोडिएको एउटा चाहिँ संस्थालाई जुन खालले यसलाई व्यवस्थित गरेर लानुपर्ने हो त्यो चाहिँ गरेको देखिन्न। तर संविधानमा हेऱ्यो भने संविधानले त्यस्तो संविधानको व्यवस्थालाई हामी त्यति कमजोर व्यवस्था भन्न मिल्दैन। हामीले हेऱ्यौँ भने इतिहास, संविधानिक इतिहास हेऱ्यौँ भने 2019 सालमा पहिलोपटक चाहिँ संविधानले के भन्यो भन्दाखेरि देवस्व र राजस्व त्यही एउटा परिकल्पना गर्यो। देवस्व र राजस्व, देवस्वमा राजस्वमा देवस्व नमिसाउने, मिसाउनु हुँदैन, पाप लाग्छ भन्ने थियो 2019 सालको सम्म कुरा गर्दाखेरि। 19 सालपछि अहिले 72को संविधान, नयाँ संविधानले पनि के भन्यो भन्दाखेरि संविधानको धारा 116, संविधानको धारा 116 के भने गुठी रकम बाहेक कुन कस्ता कस्ता फन्डहरू चाहिँ राजस्वमा जम्मा हुन्छन् त भन्दाखेरि गुठी रकम बाहेक भन्ने यसरी छुट्याइदियो। भन्नाले गुठी सत्ता छुट्टियो। राजस्व चलाउनेबाट मैले अघि यहाँलाई भने 39वटा संस्था राजस्वबाट चल्ने संस्था भयो, राजस्व फन्डिङ त्यहाँबाट कलेक्सनबाट राजस्वबाट जाने भयो। हाम्रो स्रोत भनेको चाहिँ त्यही देवस्वबाट आउने मठ मन्दिर, तपाईँको चाहिँ सँग जोडिएका जग्गा जमिनबाट आउने कुटबाली भयो, हाम्रो जग्गाबाट लिजिङबाट आउने उबाट भयो, र अनि ब्याजबाट आएको केही सीमित पैसाबाट हाम्रो चाहिँ एकदमै सीमित स्रोतबाट हामीले यो संस्था चलिरहेछ।
हजुर, अब अर्को डाक्टर साहब, अघि हजुरले भने जस्तै त्यो पुण्य कमाउने भनेको थियो नि, इभन जङ्गबहादुर जस्तो चाहिँ एउटा डिक्टेटरले पनि के भनेको थियो भने यो गुठीमा तिमीहरूले आफ्नो दान धर्म गर्यो भने सात पुस्तालाई यसले के गर्छ, राम्रो गर्छ भनेको थियो। अब अहिले त सबैको दोहन गर्ने भएको छ। यही सिलसिलामा डाक्टर साहब, यी हामी धेरै टाढा नजाउँ, यी बबर महलमा चाहिँ महालक्ष्मी नारायणको चाहिँ एउटा चाहिँ गुठी छ हजुर, करिब 3 रोपनी छाना जग्गा छ, त्यो पनि यसरी नै दोहन गरेर के छ भने व्यक्तिको नाममा गएको छ। यसमा हजुरको के छ भनाइ हजुरको?
अब यहाँ मैले यहाँलाई अघि निवेदन गरेँ, जानकारी गराएँ कि हामी धेरै ठाउँमा त्यस्तो अतिक्रमण छ। यो अतिक्रमण कसरी चाहिँ उ गर्ने भन्दा अहिले हाम्रो वार्षिक नीति कार्यक्रममा पनि म आफू नेतृत्वमा आइसकेपछि यो ओसी 81 को बजेट र नीति कार्यक्रममा, नीति कार्यक्रममा चाहिँ यो पनि राख्यौँ हामीले। यसलाई के भन्यो भन्दाखेरि नीति निर्माण गरी अतिक्रमण व्यवस्थापन गर्ने भन्यौँ। अनि त्यही स्थानीय सरकारसँग सहकार्य कुरा गऱ्यौँ। संविधानले हाम्रो गुठी ऐनले, हाम्रो कार्यविधिले जुन व्यवस्था गरे अनुसार जो जो चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ समन्वय गर्ने भनेर भन्यौँ, गऱ्यौँ। त्यस्तै गरेर त्यहाँ त हजुरले उठाएको विषय पनि त्यही नै हो। तर अब हामीले चाहिँ कस्तो देखिँदैछ भने यो विभिन्न इन्ट्रेस्टबाट आएको छ कि त्यो मल्टिपल इन्ट्रेस्टबाट आएको छ। कुन इन्ट्रेस्टबाट त्यहाँ पस्या हुन्छ। अब हामी चाहिँ एक्लै हामी निरीह अवस्था, हामीसँग भनेको एउटा धार्मिक अब पाप हजुरले अघि भने जस्तै पाप र धर्म अथवा यो कुराबाट सिकाउने न्याय अन्याय कुरा होइन, यो पार्टबाट हामीले उहाँहरूलाई ओरिएन्ट गर्ने बाहेक हामीसँग अरू के नै छ र जस्तो भन्ने राज्यलाई हो, राज्यको प्रहरीलाई भन्यो, हामीले कानुनअनुसार स्थानीय प्रशासनलाई भन्यो, राज्यको सम्बन्धित निकायलाई भन्यो, हाम्रो विभागीय मन्त्रीलाई भन्यो।
न्याय अन्याय।
त्यो उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसलाई उदासीन हुनुहुन्छ।
अब यस एउटा डाक्टर साहब, अब जसरी मैले लक्ष्मीनारायणको मन्दिर भने नि, यहाँ अहिले बबर महलको हजुरलाई त्यो केस थाहा छ नि?
मैले त्यहाँ हजुर यो केस चाहिँ मलाई स्पष्ट थाहा भएन, बरु बुझौँला हजुरले उठाउनु भयो कुराकानी होइन।
यो एकताल हजुरले यो पनि बुझ्नु पर्यो, लक्ष्मीनारायण मन्दिर चाहिँ के छ भने डाक्टर साहब, यो चाहिँ त्यो स्थानीय जग्गाहरूले भोग चलन गरेको, तर त्यहाँ एउटा चाहिँ श्रेष्ठ थरीका उसले चाहिँ त्यो आफ्नो हाउसमा चाहिँ लिइसकेका छन्। र इभन यसमा के छ भन्दाखेरि हजुर, या त्यो राजीनामा त्यो जग्गा वीरगन्जबाट पर्सा जिल्लाबाट पास गराएर कृत्य गराएर लिएका छन्। अब हामी हजुरको चाहिँ ध्यान यसमा हामीले आकर्षण गऱ्यौँ। एउटा अध्यक्षको हैसियतले, गुठी अध्यक्षको हैसियतले यो सबै संरक्षण गर्ने हजुर हाम्रो जिम्मा हो, नागरिकको जिम्मा हो।
ठिक छ, एकदम एकदम एकदम।
अब हजुरको यसमा चाहिँ भिजन, मिसन, रिजन केही बनाएर सरकारलाई पेस गर्नुभएको छ यो गुठीको जग्गा, सार्वजनिक जग्गाको उसमा?
यो के देखियो भन्दाखेरि दुईवटा कुरा वास्तवमा चाहिँ यो फर्मल अर्गनाइजेसन राज्यको सार्वजनिक निकाय, यसमा दुईवटा कुरा। एउटा कुरा भनेको नीतिगत अस्पष्टता भयो। नीतिगत अस्पष्टताले हामीले दुईवटा खालको कन्फ्रन्टेसन भोगिरहेछौँ। एउटा चाहिँ स्थानीय सरकार यो ऐन नबन्दाखेरि यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ, मठ मन्दिर सञ्चालन गर्ने तिमीहरूको होइन हाम्रो भन्ने खालको भयो। कतिपय ठाउँमा म आफै पनि गएर तपाईँको क्षेत्राधिकारभित्र अहिले पर्दैन होइन, व्यवस्थापन गर्ने पाटो चाहिँ सबैको सरकारको विषय हो, तर यो एउटा कुरा गरिरहेको छु। अर्को कुरा चाहिँ कन्फ्रन्टेसन कहाँनिर छ भने जस्तो यो ऐनबाट गठित भएका चाहिँ पशुपति विकास कोष, लुम्बिनी विकास कोष, बृहत्तर जनपद विकास, यिनीहरूसँग पनि यो जुन एक खालको कन्फ्रन्टेसन छ कि यहाँ कस्तो दुर्भाग्य मैले बारम्बार भन्ने गरेँ कि यो एउटा पर्यटन त संस्कृति मन्त्रालय यही धर्मबाट उठेको धर्मबाट गरेको संस्कृतिलाई हेर्ने अर्को मन्त्रालय हेर्छ। हाम्रो चाहिँ मन्दिर व्यवस्थापन फेरि हामी भूमि व्यवस्था त सहकारी मन्त्रालय अन्तर्गतको हाम्रो संस्था भयो। त्यस कारण चाहिँ यो संरचनागत हिसाबले पनि कन्फ्रन्टेसन त्यहाँबाट सुरु भएर देखिन्छ। त्यसले गर्दाखेरि काम गर्नलाई पनि गाह्रो छ।
डाक्टर साहब, हजुरको चाहिँ जुन एउटा भिजन छ, जुन मिसन छ, यो चाहिँ अगाडि बढोस्, हाम्रो एकदम शुभकामना छ। यसभित्र रहेको माफिया तन्त्र, अहिले मैले भनेको छु, लक्ष्मीनारायणको मन्दिर यी बबर महलको 3 रोपनी 6 आना जग्गा जुन व्यक्तिको नाममा, श्रेष्ठ परिवारहरूको नाममा गएको छ, यसमा हजुरको ध्यान जाओस् र त्यो गुठीमै हामीले फर्काउन सकौँ। किनभने यसमा के छ भन्दाखेरि पुरै सेटिङमा काम भएको छ। सर्वोच्च अदालतको चाहिँ रिट, अब सर्वोच्च अदालतको चाहिँ हजुरको चाहिँ दिएको निर्णय पनि चाहिँ जिल्ला अदालतले बदर गरेको छ। यसमा हजुरको ध्यान जाओस् र एटलिस्ट हामीले चाहिँ टार्गेटेड प्रायोरिटी अनुसार है केही काम गर्न हजुरलाई सफलता मिलोस् भन्ने शुभकामना छु। र last but not the least, एउटा लिडरसिप भनेको effective leadership is not a position doctor साहब, it is an action.
Thank you.
यति भन्दै हजुरलाई शुभकामना दिन चाहन्छु।
ल, मलाई यो अवसर दिनुभयो। तपाईँले उठाएको छ लक्ष्मीनारायणको विषय लगायत अन्य जुन जुन विषयहरू छन्, हाम्रो कमजोरीको कारणले, सरकारको कमजोरीको कारणले, अब न्यायालयका कतिपय कुराहरू, न्यायाधीशहरूको जजको जजमेन्टको कारणले भएका जुन विषयहरू छन् ती विषयहरूलाई पनि उजागर गर्ने गरी हामीलाई इन्फर्मेसन दिनुहोला। मलाई दिनुभयो भने मैले आफ्नो तर्फबाट म गर्ने प्रयास गर्नेछु।
हस्, Thank you doctor साहब।
धन्यवाद।
जन्मदा यहाँ कसैले केही लिएर आएको छैन, जाँदा पनि लैजाने कसैले केही होइन। मान्छेको हातमा केही छ भने त्यो कर्म हो, सुकर्म। तर यहाँ कुकर्म गरी यहाँदेखि त्यहाँसम्म सबै मेरो हो भन्न चाहनेहरूको भिड छ। कानुन मिचेरै किन नहोस्, सार्वजनिक जग्गा यहाँ सबलाई आफ्नो मुठीमा चाहिएको छ। अब यिनको मुठीमा सार्वजनिक सम्पत्ति होइन, कानुनको मुठीमा यिनीहरूलाई ल्याउनु पर्यो। सरकार कानुनको मुठीमा ल्याउनु पर्यो। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाई पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।